आजको यस कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। सम्पूर्ण तपाईँ महानुभावहरू जो फोटोग्राफीमा पोख्त रूपमा व्यवसाय गरिरहनु भएको छ, जो फोटोग्राफीलाई शौकिन रूपमा अँगालिरहनु भएको छ, जो फोटोग्राफीप्रति माया र सद्भाव देखाउनुहुन्छ, सबैजनाको लागि म हाम्रो यस फोटोग्राफी कुराकानीमा हार्दिक स्वागत गर्दछु। र म यति पनि आग्रह गर्न चाहन्छु कि फोटो पसलको फेसबुक पेजबाट, फोटो पसल युट्युबबाट तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ, कृपया तपाईँहरूको छर छिमेक, तपाईँको साथीभाइ, तपाईँहरूको फेसबुक फ्रेन्डहरूले पनि हेरिदियोस् भन्न चाहनुहुन्छ भन्ने मलाई पक्कै लाग्छ। र त्यसको लागि तपाईँहरूले हाम्रो यस कार्यक्रमलाई सेयर गरेर, आफूले पनि लाइक गरेर, अर्थात् तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिएर हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। आउनुहोस्, आजको यस फोटोग्राफी कुराकानीमा हामी स्वागत गरौँ हाम्रा अतिथिलाई। हाम्रा अतिथि आज दुईजना हुनुहुन्छ, फोटो कन्सर्नका सिइओ दिनेश राज अर्याल र पूर्व काठमाडौँ फोटोग्राफर सङ्घका अध्यक्ष बालकृष्ण श्रेष्ठ, फोटो व्यवसायी, दुवैजना फोटो व्यवसायी हुनुहुन्छ र उहाँलाई आउनुहोस्, हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार दुवैजनालाई म एक रूपमा स्वागत गरेँ र दुवैजनालाई म नमस्कार गर्दै हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिनेशजी।
नमस्कार, नमस्कार योगेनजी।
दिनेशजीलाई पनि म स्वागत गरेँ। हामी कोरोना भाइरसको जब हामी भाइरसले गर्दा जब हामी लकडाउनमा घरमै बसेर हामी कार्य के अरे कोरोना भाइरससँग लड्दै गर्दै थियौँ, त्यति त्यो बेलादेखिको हामी प्रायः जसो अझै पनि सोसियल डिस्टेन्सिङ कायम गरेर अझै पनि कोरोनासँग कसरी बस्ने भनेर उपायहरू रच्दै रच्दै गर्दा पनि अझै पनि हामी यही जुम एप्स मार्फत नै हामी फोटोग्राफर साथीहरूसँग फोटो पसलले चाहिँ फोटोग्राफरहरूको फोटोग्राफी सारथीको रूपमा भूमिका खेलिरहेको छ। यसै कारणले गर्दा हामी आज पनि जुम मार्फत नै हाम्रा अतिथिहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। म सर्वप्रथम त आजको फोटोग्राफरहरूको समस्या, आजको फोटोग्राफरहरूको के अरे समस्याको समाधान र आजको फोटोग्राफरहरूले सिक्न चाहेका र सिक्न खोजेका कुराहरू र उहाँहरूलाई शैक्षिक ज्ञानका कुराहरू र व्यवसायका कुराहरूमै रहेर हामी फोटोग्राफिक व्यवसाय गर्दै आउनुभएका फोटो कन्सर्नका सिइओ दिनेश राज अर्यालज्यू र फोटोग्राफरहरूको हक हितको लागि बोल्दै आउनुभएका काठमाडौँ फोटोग्राफर सङ्घका पूर्व अध्यक्ष बालकृष्ण श्रेष्ठसँग कुराकानी गर्नेछौँ। हामी आजको हाम्रो यस फोटोग्राफी कुराकानीमा लगभग 1 घन्टा जति हामी रहनेछौँ। आजको कार्यक्रम हामी सकेसम्म धेरै तपाईँहरू साथीहरूलाई, तपाईँहरू फोटोग्राफर साथीहरूलाई चाहिँ उहाँहरूको कुरा, उहाँहरूको आवाज तपाईँहरूसम्म पुगोस् भन्ने चाहन्छौँ। म पहिला सुरुवात गर्न गएँ बालकृष्ण श्रेष्ठज्यूबाट। बालकृष्णज्यू, तपाईँलाई फेरि पनि म स्वागत गर्दै कहाँबाट सुरु गरेँ भने लकडाउनको बिचमा अझै पनि कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि फोटोग्राफरहरू आफ्नो व्यवसायलाई निरन्तरता दिनलाई अर्थात् ब्याक टु नर्मल लिएर आउनलाई एकदम अप्ठ्यारो अवस्थामा नै भएको हामीले पाएका छौँ। के छ तपाईँलाई कस्तो लाग्छ? तपाईँ फोटोग्राफी व्यवसाय गर्दै हुनुहुन्छ, साँच्चै नै यो 10-11 महिना भइसक्यो, यो बिचमा फोटोग्राफी व्यवसाय अलिकति परिवर्तन हुँदै आएको छ नर्मलतिर?
हजुर, सर्वप्रथम यहाँ फोटो पसललाई धेरै धेरै धन्यवाद। फोटोग्राफरको हक हित, फोटोग्राफको समस्याहरू राख्ने एउटा मञ्च प्रदान गर्नुभएकोमा।
Thank you.
Lockdown, यो कोरोना भाइरस लकडाउनको अवधिमा धेरै फोटोग्राफरहरू विस्थापित हुने अवस्थासम्म आइपुग्यो। फोटोग्राफरहरूलाई मेन फोटोग्राफरहरूको काम भनेकै भिडमा बसेर गर्नुपर्ने काम, पसलमा बस्दा पनि एउटा मान्छेहरूको कन्ट्याक्टमै गर्नुपर्ने काम र आउटडोर जाँदा, प्रोग्रामहरूमा जाँदा, विवाह व्रतबन्धहरूमा जाँदा पनि मान्छेको सम्पर्कमा भिडभाडमै बसेर गर्नुपर्ने काम भएको कारणले प्रत्यक्ष असर फोटोग्राफरहरूलाई पर्यो। त्यसकारण धेरै फोटोग्राफरहरूलाई आफ्नो जीवन धान्न पनि गाह्रो हुने अवस्था भयो। अब अहिले लकडाउन बिस्तारै खुल्दै गर्दाखेरि पनि सबै कार्यक्रमहरू, सबै अफिसहरू, स्कुल कलेजदेखि लिएर सम्पूर्ण म्यान पावरहरूदेखि लिएर सबै पूर्ण रूपमा नखुलेसम्म फोटोग्राफरहरूको काम अझै सुरु भएको छैन। अहिले केही केही हदसम्म राहत भएको छ फोटोग्राफरहरूलाई, त्यही पनि भाडा र आफ्नो जीविको उपार्जन, जीवन धान्नको लागि पुग्ने काम अझै फोटोग्राफरहरूले पाइराखेको छैन। अझै केही समय सङ्घर्ष गर्नुपर्छ।
मतलब अब अझै पनि लकडाउनको अर्थात् कोरोना भाइरसको के अरे त्रासले गर्दाखेरि अझै पनि हामी फोटोग्राफरहरू पूर्ण रूपमा चाहिँ व्यवसायमा फर्किसकेका छैनौँ। अझै पनि हामी समस्या हुन त सबै वर्ग, सबै व्यावसायिक वर्गहरू यो समस्यामा अझै पनि छन्, तैपनि फोटोग्राफरहरू कतिको ब्याक टु नर्मल हुँदैछन् भन्ने कुरा हो। मैले यसै सन्दर्भमा वास्तवमै फोटोग्राफरहरू कोरोनाबाट के अरे आफ्नो व्यवसायलाई जति पनि मर्कामा परेको छ, यो सम्पूर्ण व्यवसाय सँगसँगै फोटोग्राफरहरू पनि छन्। म यसमा अलिकति जोडेँ, वास्तवमै अहिले के अरे हामीलाई बालकृष्णजीले भने जस्तै दिनेश अर्यालज्यू, तपाईँ फोटोग्राफी व्यवसाय गर्नुहुन्छ, फोटो प्रिन्टिङ गर्नुहुन्छ, फोटो प्रिन्टिङका थुप्रै चाहिँ सामग्रीहरू तपाईँ फोटोग्राफरहरूलाई सप्लाई गर्नुहुन्छ। तपाईँको व्यापार चाहिँ जब फोटोग्राफरले आफूले फोटोग्राफी गर्नलाई नर्मल सिचुएसन नहुँदाखेरि तपाईँहरूको व्यापार चाहिँ कस्तो भइरहेको छ, कतिको असर परिरहेको छ?
धन्यवाद योगेन्द्रजी। अब कोभिडको असर भनेको तपाईँको फोटोग्राफीमा मात्र होइन, सबै सेक्टरमा, बिजनेस सेक्टरमा यसको असर थोर बहुत सबैमा छ र हामी कतिको यसबाट एफेक्टेड भयो भन्ने कुरा हो। र बालकृष्णजीले भन्नुभएको जस्तो हामी मासमा गएर गर्नुपर्ने, पब्लिक कन्ट्याक्ट हुनुपर्ने हुनाले यसबाट हामी अझ बढी प्रभावित पनि भयौँ होला र हामीले बढी प्रिकसन पनि लिन पर्यो होला, अरू व्यापारभन्दा हामीले बढी प्रिकसन पनि लिन पर्यो होला। यो direct man to man contact हुने हुनाले हामीलाई यसको असर अझ बढी पनि पर्यो। तर अब यसको असर सबैमा हुँदा हुँदै पनि अब हाम्रो फोटोग्राफीमा मैले देखेको अनुभव, मैले प्रत्यक्ष रूपमा फिलिङ गरेको कुरा चाहिँ व्यवसायमा असर त अफकोर्स भइ नै हाल्यो। मैले बेच्ने चिजहरू, मैले सप्लाई गर्ने सामानहरूमा कमी आउनु स्वाभाविक नै हो। तर अहिले मैले पछिल्लो पिरियडमा कोरोनामा जति बेला हामी घरमा बसेर यसै गरेर जुममा कुरा गर्थ्यौँ, बाहिर निस्किन सकिरहेको थिएनौँ, आज कमसेकम हामी आँट गरेर या सुरक्षित तरिकाले पब्लिक सामु गइरहेका छौँ। साथै फोटोग्राफर साथीहरूले पनि केही न केही कामहरू स्टार्ट गरिसक्नु भएको छ। मेरो इच्छा चाहिँ के हो भने जसरी एउटा व्यक्तिले कोरोना, पोस्ट कोरोना को सिचुएसनमा चाहिँ एउटा इभेन्ट गर्छ, बिहा गर्यो होला, कुनै प्रोग्राम गर्यो होला, कम मान्छे बोलायो होला, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्यो होला, तर उसमा एक प्रकारको उमङ्ग, जोस, आहा मैले काम गर्न पाएँ, मैले एउटा इभेन्टलाई चाहिँ सक्सेस गर्न पाएँ, अथवा मैले मेरो छोराको बिहा गर्न पाएँ, मेरो छोरीको बिहा गर्न पाएँ भनेर जुन एउटा उत्साहको साथ मानिसले कुनै एउटा कार्य गर्छ, त्यसमा हामी फोटोग्राफरहरूले पनि अझ उत्साह थप्ने काम चाहिँ गर्नुपर्छ। र हिजो हामीले जुन तरिकाबाट फोटोग्राफी गरिरहेको थियौँ, कुनै कस्टमर आयो, तपाईँकोमा आयो, बुक गर्यो, गयो, फोटो खिच्यौँ, आयौँ, त्यति मात्र फोटोग्राफी होइन। आजको दिनमा हामीसँग अमाउन्ट अफ जब चाहिँ कम भयो, कामको भोल्युम त कम भयो, र भने हामीसँग रेभेन्यू पनि कम हुन सक्ने डर भयो नि, काम कम भयो भने। त्यसैले हामीले के देख्नु पर्यो भने त्यति नै कामबाट हामीले रेभेन्यू जेनेरेटतिर पनि फोकस गर्नुपर्ने अवस्था आइरहेको छ। हिजो 10वटा इभेन्टमा फोटो खिच्ने फोटोग्राफरले आज 3वटा इभेन्टमा फोटो खिचेर पनि त सर्भाइभ गर्नुपर्ने अवस्था आइरहेको छ।
एकदम
त्यसैले यस्तो चिजमा चाहिँ हामीले कस्टमर साइकोलोजीसँग अझ बढी अट्याच भएर ऊ कति उत्साहित छ, उसको छोराको बिहा यस्तो कोरोनाको अवस्थाबाट पार पाएर पनि उसले छोराको बिहा गर्न सक्यो, छोरीको बिहा गर्न सक्यो, नातिको व्रतबन्ध गर्न सक्यो भने त्यो बेलामा त्यो उत्साहमा हामीले अझ ऊर्जा थपेर हाम्रो अफरिङ चाहिँ कस्टमरसँगको हाम्रो अट्याचमेन्ट, कस्टमरसँगको हाम्रो डिलिङ चाहिँ अझ अलिकति फरक तरिकाले हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर, ओके। जस्तै म यही तपाईँले भन्नुभएकै दिनेशजीले भन्ने केही कुराहरूलाई मैले अलिकति जोडेर बालकृष्णजीलाई भने, बालकृष्णजी तपाईँ वास्तवमै उहाँले भन्नुभयो के भन्दाखेरि यो अवसरमा पनि यो किसिमको पेन्डामिकमा पनि कसैले कुनै एउटा इभेन्ट गर्छ, थोरै नै मासमा भएर पनि गर्छ भने, तर त्यहाँ चाहिँ केही न केही एसाइनमेन्ट चाहिँ फोटोग्राफरले पाइरहेको छ, त्यसलाई कसरी चाहिँ नि बढी चाहिँ उमङ्ग थपेर चाहिँ कसरी बढी चाहिँ रोचक बनाउने, कसरी चाहिँ व्यावसायिक चाहिँ त्यहाँ ढाल्ने भन्न खोज्नुभयो उहाँले।
यो
कसरी त्यहीबाट सानै इभेन्ट भए पनि त्यहीबाट कसरी फोटोग्राफरले एक्स्ट्रा रिभेन्यू जेनेरेट गर्ने त आफ्नो सर्भाइभिङको लागि भनेर उहाँले भन्नुभयो। के छ यसमा कुनै हामी फोटोग्राफरहरूले यो उहाँले भने जस्तै सानो इभेन्ट, थोरै इभेन्टलाई पनि अझ बढी एक्स्ट्रा रेभेन्यू जेनेरेट गर्नको लागि त्यस्तो केही उपायहरू फोटोग्राफरहरूले अहिले अवलम्बन गरेको पाइयो, अर्थात् त्यसले केही सहयोग पुर्याएको छ फोटोग्राफरहरूलाई? बालकृष्णजी?
हजुर, यो विषयमा के छ भन्दाखेरि फोटोग्राफरहरू त प्रयासमा छन् नै आफ्नो जीविकोपार्जन काममा सकेसम्म थोरै कामबाट पनि रिभेन्यू त्यस कस्टमर धेरैभन्दा धेरै कसरी इन्कम गर्ने भन्ने प्रयासमा त प्रायः फोटोग्राफरहरू हुन्छन् नै। तर अहिले पेन्डेमिकको समयमा के छ भन्दाखेरि वेडिङ फोटोग्राफरहरूकै हेर्ने हो भने पनि पहिला पहिला वेडिङ एउटा वेडिङको कम्तीमा पनि एउटा वेडिङ बुक लियो भने 4 दिनको 5 दिनको कम्तीमा पनि 2 दिनको नत्र 3 दिन 4 दिनको प्रायः वेडिङ हुन्थ्यो। अहिले प्रायः जसो वेडिङहरू एक दिने मात्रै छ। यो बुक आयो भने एक दिनको मात्रै आउँछ। त्यसकारण प्रोग्राम पनि थोरै, त्यसमा पनि त्यो प्रोग्रामको पनि अझ फेरि रिभेन्यू आउने, अझ अब एक दिन मात्रै काम गरेर त फेरि 3-4 दिनको बराबर पैसा लिन पनि मिलेन फोटोग्राफरले। त्यसकारण त्यसमा पनि अझ त्यति बराबर प्रोग्राम वेडिङ काम गर्दा पनि अझ इन्कम चाहिँ कम छ कि यसपालि चाहिँ अझै मेरो अनुभव, सायद अरू फोटोग्राफरहरूको पनि त्यही छ होला, प्रायः जसो फोटोग्राफरहरूको त्यही नै होला जस्तो लाग्छ समस्या चाहिँ।
हजुर हजुर ओके हजुर
अब प्रायः फोटोग्राफर हाम्रो पहल त हुन्छ नै, सकेसम्म उहाँहरूलाई काम।
हजुर। जस्तो कि मैले बालकृष्णजीलाई भने, बालकृष्णजी तपाईँ लगभग फोटोग्राफर, काठमाडौँ फोटोग्राफर सङ्घको अध्यक्ष, भूतपूर्व अध्यक्ष भनौँ म, तपाईँलाई लगभग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण फोटोग्राफरहरूको पीर व्यथा र उहाँहरूको व्यावसायिक खुसी पनि सबै कुरा थाहा छ, खुसी पीर व्यथा सबै कुरा तपाईँले बुझिसक्नु भएको छ होइन? यो बिचमा तपाईँलाई के लाग्छ कि अब आउने दिनहरूमा फोटोग्राफरहरू हिजोकै तरिकाले जानुपर्छ तर अथवा चाहिँ अबको आफ्नो धार परिवर्तन गर्नुपर्छ, अब चाहिँ आफ्नो चाहिँ के अरे विधाहरूलाई चाहिँ कसरी चाहिँ छुट्टै तरिकाले कुन तरिकाले चाहिँ अँगालेर अगाडि बढ्यो भने अथवा कुनै पनि सिस्टम छ नि त्यसलाई कसरी जानुपर्छ भन्ने कुरा कुनै हामीले निचोड निकाल्न सकिने ठाउँ कहीँ छ, देख्नु भएको छ? हामीले एकमुष्ट भएर हामी जाँदाखेरि जस्तो म अहिले तपाईँलाई कहाँनिर जोड्न चाहेँ भने जस्तो दिनेशजीहरूले फोटोग्राफरहरूले प्रयोग गर्ने सामानहरू थुप्रै यही पेन्डामिकमा पनि हामीले देखिरहेका छौँ, बेचिरहनु भएको छ, कति फोटोग्राफरहरूले किनेर पनि रहनु भएको छ होइन? के छ यस्ता नयाँ किसिमका मिसिनरीहरू, नयाँ किसिमका प्रडक्ट प्रड्युस गर्ने चिजहरू चाहिँ फोटोग्राफरहरूको लागि कति आवश्यक छ एक्स्ट्रा रेभेन्यू जेनेरेट गर्नको लागि?
होइन, आवश्यक त कुनै पनि प्रविधिसँगै अगाडि बढ्दै जान सकेन भने त जो पनि पलायन हुनैपर्छ। जहिले पनि प्रविधिसँग अगाडि बढ्दै नै जानुपर्छ, नयाँ नयाँ प्रविधिहरू त अपनाउनु नै पर्छ। दिनेश सरसँग नि मैले योभन्दा अगाडि मिटिङमा नि अनुरोध गरेको थिएँ, यो फोटोग्राफरहरूले युज गर्न मिल्नेको केही नयाँ प्रविधिहरू भित्राउने कुरामा अलि ध्यान दिनु होला भनेको थिएँ। उहाँहरू बाहिर गइराख्नुहुन्छ होइन।
हजुर
अब मैले केही न केही नयाँ प्रविधिहरू अपनाएर नयाँ इन्कमको सोर्सहरू त थप्नुपर्ने नै हुन्छ। मैले देखेको अहिले यो विभिन्न प्रिन्टिङ मिडियाहरू जस्तै के अरे यो उसमा आएको छ नि, के भन्छ इङ्कजेटमै पनि 3D printing भयो होइन।
हजुर
अनि कि मलाई अहिले झट्ट नाम पनि आएन।
हजुर हजुर भनौँ अब हामीले एक्स्ट्रा जे अहिले म दिनेशजीले जुन विषयहरूमा गर्नु छ म दिनेशजीलाई सोध्दैछु।
हजुर हजुर फोटोग्राफी हजुर
के अरे ठिकै छ। अहिले जस्तो मैले भने बालकृष्णजी तपाईँ अब खास चाहिँ अब फोटोग्राफरहरूले धार परिवर्तन गर्नुपर्छ कि पर्दैन होला त? अब अगाडि बढ्दाखेरि हामी पुरानै तरिकाले अगाडि बढ्ने कि नयाँ तरिकाले धार क्रिएट गरेर अगाडि बढ्ने त? यदि धार क्रिएट गर्नुपर्छ भने अब कस्तो किसिमको धार क्रिएट गर्नु पर्ला?
यस्तो छ मेरो। अब फोटोग्राफी पनि धेरै अनलाइनमा गइसकेको छ अहिले होइन। अब अनलाइनलाई चाहिँ अलिकति अपनाउनु नै पर्ने हुन्छ फोटोग्राफरहरूले।
हजुर हजुर
पहिला जस्तो प्रत्यक्ष भेटघाटमा भन्दा पनि अनलाइनलाई चाहिँ अलिकति प्राथमिकता दिनै पर्ने हुन्छ र प्रिन्टिङदेखि लिएर सब नयाँ प्रडक्टहरूमा फोटोग्राफी युज गर्ने कुरामा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ फोटोग्राफरहरूले।
ओके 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 बालकृष्ण, thank you तपाईँलाई।
हजुर।
म दिनेशजीतर्फ लागेँ। दिनेशजी, तपाईँ फोटो कन्सर्न नेपालकै एउटा फोटोग्राफीमा ठुलो ठुलो पार्ट लिएर नेपालको फोटोग्राफीलाई आजसम्म यहाँसम्म पुर्याउने एउटा संस्थाको सिइओ हुनुहुन्छ अहिले होइन? र तपाईँ फोटोग्राफीको हरेक क्षेत्रमा राम्रो चिनजान राख्नुहुन्छ, राम्रो के अरे पहिचान राख्नुहुन्छ र कुन विषय चाहिँ कुन चिज चाहिँ हाम्रो फोटोग्राफी मार्केटलाई आवश्यक छ कुन समयमा भनेर तपाईँ डिसिसन गर्न सक्ने पनि क्षमताको एउटा व्यक्ति हुनुहुन्छ होइन? र अहिले तपाईँ जुन ठाउँमा हुनुहुन्छ, न्यु रोडमा फोटो कन्सर्नको सिइओको रूपमा तपाईँ हुनुहुन्छ र आजको एक्ज्याक्टली आजको नेपालको फोटोग्राफिक स्थान चाहिँ कुन ठाउँमा देख्नुहुन्छ त? या त मार्केटको हिसाबले भन्नुहोस्, या त जमातको हिसाबले भन्नुहोस्, या त कुनै पनि ग्याजेट प्रयोगको हिसाबले भन्नुहोस्।
यस्तो योगेन्द्रजी एकदम सही कुरा भन्नुभयो। बालकृष्णजीले योभन्दा अगाडि मलाई त्यो टेक्नोलोजीको बारेमा कुरा सोध्नु भएको कुरा सही हो।
हजुर
सबैभन्दा ठुलो कुरा अघि नै तपाईँले पाटो केही चेन्ज गर्नुपर्छ भनेर सोध्नुभयो बालकृष्णजीलाई। अब गर्नुपर्ने चिज नै त्यही हो। हामीले फोटोग्राफी हिजो भन्नुहोस् न, MF2 क्यामेराले पनि बिहाको फोटो खिचेर हिँडेकै फोटोग्राफर हौँ नि, हामी खिचेका थियौँ। आज हामीसँग यस्तो हाइटेक इक्विपमेन्ट छ, आज त लाइफ साइजको फोटोहरू बनाउन सक्ने इक्विपमेन्ट छौँ, लिएर हिँड्छौँ, तर फोटो बनाउँछौँ 4x6 होइन। एउटा व्यक्तिले बिहामा 2 लाख 2.5 लाखमा खर्च गरेर खिचेको फोटो भनेको उसको घरभरि फोटो सजिउन् भन्ने मेरो चाहना हो। नत्र भने उसले किन 2-2.5 लाखको फोटो खिच्ने? एउटा सानो SLR 40,000को SLR त घर घरमा भइसक्यो, त्यसले पनि गर्न सक्थ्यो। यो सँगसँगै टेक्नोलोजीलाई मैले कहाँ लिएर जोड्छु भने तपाईँहरूलाई यदि जानकारीमा हुनुहुन्छ भने बुटवलको महेन्द्रजी हुनुहुन्छ, उहाँ पनि फोटोग्राफर, महासङ्घमा पनि हुनुहुन्छ उहाँ। उहाँले अहिले CNC router राख्नु भएको छ। उहाँले त्यो फोटोको फ्रेमको डिजाइन बनाएर यो सायद हाम्रो ग्रुपमा पनि राख्नु भएको थियो है, फेसबुकमा पनि हाल्नु भएको थियो। अब हामीले गर्नुपर्ने कुरा के भने कस्टमरलाई कस्टमाइज प्रडक्ट चाहिँ दिन पर्यो, जेनरल मात्रै होइन। तपाईँलाई तपाईँको नाम लेखेको फ्रेम बनाएर दिन सक्यो भनेदेखि तपाईँले त्यसमा 200-400 500 बढी हालिहाल्नुहुन्छ नि। अब यस्ता नयाँ टेक्नोलोजीलाई चाहिँ हामीले फोटोग्राफीभित्र कहाँनिरबाट लिएर आउन सकिन्छ भने गेटवे खोज्नु पर्यो। CNC राउटरको प्रयोग गर्न सक्छौँ अहिले हामी, यो धेरै ठुलो महँगो चिज पनि होइन। यसपछि अर्को प्रिन्टिङ इन्डस्ट्रीमा बालकृष्णजीले मलाई योभन्दा पहिलो मिटिङमा भन्नुभएको थियो, यही लकडाउनमै हो, मैले अहिले सम्झेँ उहाँले भन्नुभएको कुरा। टेक्नोलोजीको कुरा गर्नु छ, मेरो इच्छाको कुरा गर्छु, यो मैले विज्ञापन गरे पनि होइन योगेन्द्रजी। तपाईँ फोटोग्राफरहरूलाई सहयोग हुन्छ भने हामी एउटा अभिभावकको भूमिका निर्वाह गरिरहेको र गर्न पनि तयार पनि छौँ। हामीले गरेर यदि मलाई छुट्टै फोटो कन्सर्नमा आएर एकचोटि बसेर के गर्दाखेरि अब फोटोग्राफीलाई अर्को तरिकाबाट अर्को मोडबाट चाहिँ अगाडि लान सकिन्छ। फर इक्जाम्पल, मसँग प्रिन्टिङको धेरै मिडियाहरू छ, हामी अहिले पेपरमा प्रिन्ट गरेका छौँ 20x30 16x20 होइन। मसँग केही अलिक फरक प्रकारका प्रिन्टिङ मिडिया छन् जुन चाहिँ कस्टमरले टेस्ट नगरेका पनि होलान् नि। यस्ता प्रिन्टिङ मिडिया लिएर आएर प्रिन्ट गरेर कस्टमरलाई चाहिँ हामीसँग फ्रेमको इन्डस्ट्री हामीसँग छ, प्रिन्टिङको इन्डस्ट्री हामीसँग छ, हामीसँग आफै प्रोडक्सन गर्ने चिजहरू सस्तो पनि पर्छन् होला। यी चिजहरू चाहिँ कस्टमर अलिक छुट्टै हिसाबले उनीहरूलाई अट्र्याक्टिभ तरिकाले प्याकेजमा अफर गर्न सक्नुहुन्छ तपाईँहरूले भने हामी त्यसलाई चाहिँ प्यारेन्टल एउटा अभिभावकको नेतृत्व भूमिका चाहिँ हामी निर्वाह गरेर कस्टमरसम्म जानको लागि एउटा पुलको व्यवस्था चाहिँ हामी गर्न सक्छौँ, हामी त्यो रोल खेल्न सक्छौँ, ताकि फोटोग्राफरहरूले अहिले कस्टमरको निड चाहिँ के हो त्यो चिज पहिले आएर तपाईँहरूले चाहिँ सर्भिस दिन सक्नुहोस्।
ओके, दिनेशजीले एकदम राम्रो कुरा गर्नुभयो कि त हामी कस्टमरसँग जानको लागि पुल बन्न सक्छौँ भन्नुभयो होइन, एकदम सही हो कि अब अहिले वास्तवमा यो पुलको त प्रकार हुन्छ, तरिका हुन्छ होइन त। अब अहिले चाहिँ जति पेन्डामिकमा अहिले फोटोग्राफर जति बढी चाहिँ एकदम अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, उहाँहरूलाई अब कति कसरी अब जस्तो सामग्रीबाट नयाँ प्रडक्ट कस्टमाइज प्रडक्ट चाहिँ लिएर जाँदाखेरि कस्टमर जाँदाखेरि चाहिँ तपाईँहरू अभिभावकत्व त निभाइरहनु भएको छ, मलाई थाहा छ। अझै पनि यो अप्ठ्यारो अवस्थामा अझ कसरी चाहिँ तपाईँहरू सशक्त भएर अगाडि आएर आम फोटोग्राफरहरूको लागि चाहिँ कस्टमरसम्म जानको लागि के छ तपाईँको उपायहरू? यस्तो के कसरी यसरी जाऊँ भनेर भन्न सक्ने तपाईँले बाटो देखाइदिन सक्नुहुन्छ दिनेशजी?
ओके, म यही प्रसङ्गमा कुरा गर्न लागेको, मैले भन्दाखेरि अलिकति व्यक्तिवादी कुरा होला भनेर फोटो पसललाई नै म यसको लागि एउटा पुल अथवा नेगोसिएटिङ ब्रिजिङ रोल खेल्नलाई अनुरोध गर्छु। मेरो इच्छा पनि थियो, मैले अस्ति अलिकति कुराहरू केही लेखे पनि थिएँ हाम्रो ग्रुपमा, सायद तपाईँले हेर्नु पनि भयो होला। मेरो इच्छा के हो भने अहिले कस्टमरले पनि के खोजिरहेको छ भने कम पैसामा बढी सर्भिस मागिरहेछ। अघि नै बालकृष्णजीले भन्नुभयो नि 4 दिनको इभेन्ट एक दिनमा खिच्नुपर्छ अनि 50,000को ठाउँमा त 15,000मा गर्नु पर्यो। त हिजो 4 दिनको काम गर्दाखेरि 25,000 कमाइरहेको कस्टमरले फोटोग्राफरले त 15,000मा त 10,000 पनि बचाउन सकेन भने यो अवस्थामा हाम्रो इन्कम कम भइरहेछ, कस्टमर कम खर्च गर्न लालायित भइरहेछ, तर उसले बढीभन्दा बढी चिज केही पायो भने भोलि त्यो चिज हेरेर पनि हामी कहाँ आउने बाटो चाहिँ अहिले बनाउन सकियो भने भोलि तपाईँलाई कस्टमरले खोज्दै है, मैले पेन्डामिकमा बिहा गर्ने 10 जना 20 जना बोलाएर बिहा गर्नु पर्यो, यति मात्रै फोटो खिच्न सकेका थिएँ, तर त्यो मान्छेले त मलाई यति सानो इभेन्टमा पनि यस्तो गजबको चिज दियो भनेर फेरि तपाईँलाई खोज्न सक्ने बनाउनको लागि हामीसँग भएका केही नयाँ प्रडक्टहरू र केही प्रडक्टलाई हामी पर्सनलाइज गरेर स्पेसल अफरिङका साथ म यसमा चाहिँ अब मैले देशभरिको फोटोग्राफरलाई सर्भिस दिनुपर्छ, म एउटा संस्था भएको हुनाले, तर मैले सबैलाई यसरी भन्न भ्याउँदैन। यसलाई म फोटो पसलले एउटा ब्रिजिङ रोल के खेलिदिनु पर्यो भने या तपाईँहरू मार्फत या तपाईँहरूको एसोसिएसन भने इन एसोसिएसन विथ फोटो पसल भनेर आउनुभयो भने एकचोटि म तपाईँहरूसँग मिटिङ गरेर के अफर गर्ने त, देशभरि हामी के दिन सक्छौँ? हामीसँग सबै चिज छ नि, हामीसँग प्रिन्टिङको इक्विपमेन्ट पनि सबभन्दा राम्रो छ, प्रिन्टिङ मटेरियल पनि सबभन्दा राम्रो छ, फ्रेमिङको पनि सोल्युसन छ र नयाँ प्रडक्टहरू पनि हामीसँग सबै छ।
जुन चिज तपाईँहरू मार्फत हामी बजारमा गयौँ भने यसले मलाई भन्दा तपाईँहरूलाई यो फोटोग्राफरहरूलाई यो पेन्डामिकको रिलिफको रूपमा चाहिँ प्रयोग गर्न सकियोस् भन्ने मेरो चाहना हो। यसको लागि तपाईँले नोट डाउन गरेर राख्नु होला। यो प्रोग्रामभन्दा पछाडि एकचोटि तपाईँ र हाम्रो चाहिँ छुट्टै खालको एउटा अन्डरस्ट्यान्डिङ बनाइदिनलाई तपाईँलाई म पहल गर्न अनुरोध गर्छु है।
दिनेशजी धन्यवाद। अहिले हामी कुराकानी गर्दैछौँ फोटोग्राफरहरूको सारथीको रूपमा फोटो पसल लकडाउनको बिचदेखि नै आजसम्म अगाडि बढिरहेको छ र अहिले हामीले सुन्यौँ, भर्खरै सुन्यौँ दिनेश अर्यालजीको जुन फोटो पसललाई र फोटोग्राफिक एसोसिएसनलाई फोटो पसल विथ फोटो पसल भनेर चाहिँ आउनुहोस्, हामी के गरौँ भनेर भन्नुहोस्। हामी हरदम फोटो पसल, हरदम फोटो पसलको स्थापनादेखि नै फोटो पसलको टिम चाहिँ फोटोग्राफरको लागि, उत्थानको लागि, फोटोग्राफरकै विकासको लागि र फोटोग्राफरकै नयाँ धार परिवर्तन गरेर नयाँ उचाइमा पुर्याउनको लागि फोटो पसलले हरदम प्रयास गर्दछ। हामी यसको लागि चाहिँ हामी दिनेशजीलाई कुनै पनि टाइम मिलाएर हामी आउनेछौँ र हामी दिनेशजीको यो अफर भनौँ, हामी दिनेशजीको यो सहयोग हामी भुल्नेछौँ। हामी सकेसम्म छिटै नै हामी एसोसिएसन जुन कुराकानी गरेर हामी तपाईँहरू सामने आउनेछौँ। श्रोता, सम्पूर्ण श्रोता दर्शक प्लिज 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 तपाईँहरूलाई म के रिक्वेस्ट गर्छु भने हाम्रो यस कार्यक्रम फोटो पसलको फेसबुक पेजमा तपाईँले हेरिरहनु भएको छ भने तपाईँहरूले प्लिज कमेन्ट गरिदिनुहोस् र सेयर गरिदिनुहोस् र लाइक पनि गरिदिनुहोस् र यो हाम्रो यो हामीलाई युट्युबमा पनि फलो गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अब फेरि म लागेँ बालकृष्ण ज्यूतर्फ। बालकृष्णज्यू, तपाईँलाई कस्तो लाग्यो यो अहिले भर्खर दिनेशजीले राख्नुभएको प्रस्ताव, फोटोग्राफरको लागि हितको लागि हामी के गर्न सकिन्छ?
दिनेश सरको प्रस्ताव मैले पनि सोच्दै थिएँ, के अरे मेरो मनी विचारमा आइराखेको थियो, उहाँलाई मैले पनि भन्न लागेको थिएँ। उहाँमा खास के के प्रोडक्ट अहिले नयाँ चलिराखेकोमा के के अफर दिन सक्नुहुन्छ होइन, फोटो एसोसिएसन मार्फत दिँदाखेरि, एसोसिएसन मार्फत फोटोग्राफरहरूलाई दिँदाखेरि र फोटोग्राफर अनि नयाँ प्रोडक्ट के आउँदैछ र के ल्याउन सक्नुहुन्छ, एसोसिएसनले सपोर्ट गरेमा म यो नयाँ प्रोडक्ट यस्तो खालको ल्याउन सक्छु है भन्ने दिनुभयो भने अझ सजिलो होला मेरो विचारमा।
ओके ओके
नयाँ केही हजुरले देखिराख्नु भएको छ भने अब कुनै कुनै पनि समस्याले नयाँ के अरे अपर्च्युनिटी पनि जन्माइरहेको हुन्छ, त्यसमा चाहिँ सबै चाहिँ पोजिटिभ हुनुपर्छ, निराश हुनु हुँदैन भन्ने मेरो विचार छ।
ओके,
समस्यासँग डटेर अगाडि बढ्नुपर्छ र नयाँ नयाँ यो समस्यालाई कसरी समाधान गर्ने भनेर आफ्नै तरिकाले सबै फोटोग्राफरले सोच्नुपर्ने पनि हुन्छ। दिनेश सरले भन्नुभएको एकदमै मलाई चाहिँ सही राम्रो लाग्यो र अझै उहाँले स्पष्ट रूपमा हामीसँग यो यो प्रोडक्ट छ, यो यो प्रोडक्टमा फोटोग्राफर एसोसिएसन मार्फत अथवा फोटो पसल र फोटो एसोसिएसन मिलेर दुवै संस्था मार्फत यसरी अगाडि बढ्न सकिन्छ भनेर भनिदिनु भयो भने अझ राम्रो हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
सही। अब एकदम सही हो। मैले यहाँ बिचमा फेरि एउटा कुरा राखेँ, हामी हाम्रो दर्शक श्रोता र आम फोटोग्राफरहरूलाई मलाई चाहिँ मन छोएको कुरा अहिले मैले यहाँबाट भन्नै पर्छ, किनभने अहिले भर्खर दिनेशजीले भन्नुभएको कुरा फोटो पसलले ब्रिजको काम गर्दैछ भन्नुहुन्छ। वास्तवमै फोटो पसलले एसोसिएसन, फोटोग्राफिक एसोसिएसन र फोटोग्राफी व्यवसाय गर्ने र फोटोग्राफी गर्ने यति नै बिच हामी बलियो ब्रिज बन्न तयार छ फोटो पसल र बन्दै पनि आएको छ। र आम फोटोग्राफरहरूको हक हितको लागि नै सर्वप्रथम चाहिँ हक हितको लागि नै भनेर फोटो पसल लागेको छ। हामी के रिक्वेस्ट गर्न चाहन्छौँ भने तपाईँहरू हामीलाई हेरिरहनु भएको छ भने www.photopasal.com हाम्रो एउटा ई कमर्स साइट हो। यो साइटमा तपाईँहरू जानु सक्नुहुन्छ, फेसबुक पेजमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई लागेको मैले यसो गर्न सक्थेँ, मलाई यो चाहिँ भइदियो हुन्थ्यो, म त्यसो गर्न सक्थेँ, मलाई त्यसो भइदियो हुन्थ्यो भन्ने लाग्छ यदि भने कृपया हामी तपाईँलाई यो रिक्वेस्ट गर्छौँ कि फोटो पसलको फेसबुक पेजमा मेसेन्जरमा गएर तपाईँहरू हामीलाई आफ्नो जिज्ञासाहरू लेख्न चाहनु सक्नुहुनेछ र तपाईँहरूको जिज्ञासा हामी फेरि फोटो एसोसिएसन र फोटोग्राफर र फोटो व्यवसायीहरू जस्तै दिनेशजीहरू र हामी पूर्व फोटोग्राफर एसोसिएसनका अध्यक्षज्यूहरूलाई राखेर एउटा उपयुक्त सोल्युसन निकालेर फोटोग्राफरहरूको लागि के चाहिँ उपयुक्त चिज हुन्छ त, एक्स्ट्रा कस्टमाइज कुन चाहिँ चिजले चाहिँ एउटा फोटोग्राफरले एक्स्ट्रा रेभेन्यू जेनेरेट गर्छ, त्यस्ता कुराहरू चाहिँ कसरी लिएर आउनु भनेर हामी हरदम प्रयास गर्नेछौँ। र हामी यहाँहरूलाई फेरि पनि रिक्वेस्ट गऱ्यौँ, आगामी कार्यक्रममा हामी फेरि ब्रिजको रूपमा काम गरेर हामी वर्तमान एसोसिएसनका अध्यक्षहरूसँग पनि फेरि कुराकानी गर्ने जमर्को गर्नेछौँ र दिनेशजी जस्तै अरू व्यवसाय गर्ने, फोटोग्राफी व्यवसाय गर्ने अरू साथीहरूलाई पनि लिएर आएर तपाईँहरू सामु चाहिँ के चाहिँ गर्न सकिन्छ, एउटा निचोड निकाल्न सकिन्छ। र म यही बिचमा दिनेशजीलाई के भन्नु भने, दिनेशजी तपाईँहरू सिटिभिटीबाट चाहिँ फोटोग्राफरहरूको लागि फोटोग्राफरको स्किल डेभलप अप र गभर्मेन्ट सेक्टरमा पनि फोटोग्राफरहरूलाई छिराउन पर्छ भनेर तपाईँ हामी नै लाग्यौँ, एउटा सिटिभिटीमा कोर्स अफ स्टडी बनायौँ पनि। तपाईँलाई कस्तो लाग्छ, त्यसले फोटोग्राफरहरूलाई कतिको मद्दत गरेको छ र अब के गर्नुपर्छ जस्तो लाग्छ?
ओके, यो कुरा मैले अस्ति पनि उठाउन खोजेको थिएँ। सिटिभिटीको जुन एउटा कोर्स छ त्यो बेसिक कोर्स हो, त्यो कुनै प्रोफेसनल फोटोग्राफर बनाउने कोर्स होइन। सबै साथीहरूले बुझिदिनु पर्ने कुरा यो हो। र सिटिभिटीको कोर्स चाहिँ फोटो खिच्न सिकाउने मात्र कोर्स होइन। यो चाहिँ तपाईँ हामीले 2 वर्ष लाग्यौँ होला त्यसको लागि। त्यो कोर्समा कस्टमरसँग कसरी डिलिङ गर्ने, कस्टमरको साइकोलोजीसँग कसरी ट्याकल गर्ने, कस्टमरको निडलाई कसरी हामीले पत्ता लगाउने, आइडेन्टिफाई गर्ने भन्ने कुराहरू पनि छ। मैले अघि नै यो सुरुमै प्रसङ्ग यो जोड्न खोजेको के थिएँ भने, कस्टमर आयो तपाईँ कहाँ बुक गर्यो, हुन्छ म खिचिदिन्छु, 6000मा म फोटो खिचिदिन्छु भन्ने तरिका ठिक भएन। के गर्नु पर्यो, कस्टमरसँग तपाईँ एकछिन बसेर कस्टमर साइकोलोजीसँग तपाईँले घुलमिल हुन पर्यो, ताकि कस्टमरको निड र उसको स्ट्रेन्थ तपाईँले जब बुझिसक्नुहुन्छ, कस्टमर कुन लेभलको कस्टमर आइरहेछ, तपाईँलाई 50,000को डिल माग्न आइरहेको कस्टमरलाई हुन्छ सर म तपाईँको एक दिनको फोटो खिचिदिन्छु, 5,000 रुपियाँ दिनुहोस् म फाइल दिन्छु भन्नुभयो भने त तपाईँले 45,000 रुपियाँ गुमाउनु भयो नि। त्यसैले कस्टमरसँग त्यो करेस्पोन्डिङ गर्ने कुराहरू पनि सिटिभिटीको कोर्समा छ, नेगोसिएसनको कुराहरू छ, कस्टमर डिलिङको त त्यहाँ त यति सर्टेन घन्टाको कोर्स नै छ। त्यसैले यो सिटिभिटीको कोर्सलाई एकदमै सामान्य रूपमा लिएको मैले पाएँ हो। यसले हामी 20औँ वर्षदेखि फोटोग्राफी गरिरहेको मान्छेलाई फोटो खिच्न सिकाउँछ भन्ने कुरा होइन। बिगिनर्सको लागि यो केही फोटो खिच्न सिकाउने चिज हो भने हामी पर्फेक्ट मान्छे भइसकेकालाई पनि हाम्रो ल्याकिङ लुप होलहरू यसले पत्ता लगाइदिन्छ। यो प्याकेज हो, यो कुनै एउटा ट्रेनिङ मात्र होइन। यसले प्याकेज स्टार्टिङदेखि इन्डिङसम्म कस्टमरलाई डेलिभरी गर्ने बेलासम्म यसमा चाहिँ केही कुराहरू छ जुन आज हामीले नगरेर कस्टमरसँग लिन नसकेका चिजहरू छ भने यो प्याकेजमा छ भन्ने कुरा हामीले फोटोग्राफर साथीहरूले अझ पनि बुझि नसक्नु भएको हुनाले यसको जुन युजफुलनेस अथवा युटिलिटी चाहिँ अलिकति अझ पनि कम भइरहेछ। तपाईँ हामीले नै यो लाइसेन्स लिएर केही पनि बिग्रिने कुरा थिएन सर्टिफिकेट, तर यसको लागि अझ पनि बृहत रूपमा छलफल गरेर जिल्ला जिल्लाबाट चाहिँ यो चिजको उपयोगितालाई अलि विस्तृतीकरण गर्नुपर्ने जस्तो मलाई लाग्छ। यो
जस्तो दिनेशजी, मैले यो यहीँ एउटा कुरा जोडेँ, हामीले जब सिटिभिटीको कोर्स अन्तर्गत 2-3वटा क्लास पनि गऱ्यौँ। त्यो क्लासमा एक्जाम लिनको लागि फीहरू लाग्ने, चार्जेसहरू लाग्ने, समय लाग्ने, अनि त्यहाँदेखि त्यो फी चाहिँ हाम्रो फोटोग्राफरहरू जो जो भन्नुभयो उहाँहरूको लागि अलिकति एफोर्डेबल पनि नभएको र त्यति धेरै चाहिँ आशावादी फोटोग्राफरहरू नभएका अवस्थामा हामी फोटोग्राफरलाई कसरी मोटिभेट गर्न सकिन्छ यसको लागि? किनभने तपाईँ हामी दुई चारवटा कुरा जानेको र यसले चाहिँ भोलि फाइदा दिन्छ फोटोग्राफरलाई भनेर सोध्दैछ भने जसलाई हामीले सोचे जति सोच्न नसक्ने फोटोग्राफरलाई भोलि हामीसँग ल्याउनको लागि अहिले मोटिभेसन गर्नको लागि के गर्न सकिन्छ? जस्तो कसैलाई चाहिँ त्यो फी, एक्जाम फी तिर्न सकेको छैन अथवा त्यो सक्ने अवस्था छैन भने के छ, त्यसको लागि हामीले केही पहल गर्न सकिन्छ कतै काहीँ कतैबाट?
होइन, यो हेर्नुहोस्, खास कुरा के हो भने खास यो यसप्रतिको लगाव अथवा इन्ट्रेस्ट कम हुनु फीको स्ट्रक्चरले होइन, सितैमा दिएको चिजभन्दा पैसा लिएर किनेको चिज चाहिँ महत्त्वपूर्ण हुन्छ। यो हाम्रो नोमिनल फी स्ट्रक्चर हो। यो 2000 2500 रुपियाँ 3-4 हजार रुपियाँ तिरेर एउटा व्यवसायलाई, आफ्नो व्यवसायको लागि एउटा सर्टिफिकेट लिनु अथवा प्रमाणीकरण गर्नु भनेको सानो कुरा होइन। यसको महत्त्व कम बुझिएको भएर मात्र यो फी स्ट्रक्चरले चाहिँ हामीले यसलाई चाहिँ अलिक गलत तरिकाबाट बुझेको फोटोग्राफर साथीहरूले। यो यदि तपाईँले इन्डियामै हेर्नुभयो भने एउटा फोटोग्राफी कोर्स लाखौँ तिर्ने मान्छेहरू पनि छन् नि। हामी पनि यहाँ 25,000 रुपियाँ तिरेर 3 महिनाको बेसिक कोर्स गर्ने मान्छेहरू पनि छन्। त्यसैले फी स्ट्रक्चरले होइन, हामीले यसलाई चाहिँ कसरी कन्भिन्स गर्ने भन्ने अथवा मोटिभेट गर्ने कि फोटोग्राफरलाई यो हाम्रो लागि हो भन्ने कुरा कन्भिन्स गर्न नसकेको अवस्था हो। अब यसको लागि हाम्रो एसोसिएसन, फोटो पसल र जिल्ला जिल्लामा अहिले त तपाईँले महासङ्घको अवधारणा ल्याइसक्नुभयो, हाम्रो जिल्ला जिल्लामा शाखा छ, त्यहाँबाट केही प्रोग्राम लिएर जानु चाहिँ बेटर हुन्छ।
ओके ओके, बालकृष्णज्यूलाई म बालकृष्णज्यूतिर फर्केँ। बालकृष्णज्यू, के छ यो सिटिभिटीको कोर्स चाहिँ हामी स्टुडियो फोटोग्राफरहरू अथवा नयाँ फोटोग्राफी सिक्ने के अरे चाहने बेरोजगार युवाहरूको लागि चाहिँ तपाईँले कतिको महत्त्वपूर्ण देख्नु भएको छ, कतिको इम्पोर्टेन्ट देख्नु भएको छ अहिलेको यो बेरोजगारीको समयमा कुनै पनि सरकारी निकायमा फोटोग्राफी गरेर पनि अधिकृतसम्म फोटो के लड्न सक्ने त्यो सर्टिफिकेटको क्षमता र फोटोग्राफी गर्ने क्षमतामा हामीले दाँज्यौँ भने एक किसिमको अपर्च्युनिटी त छ नि। के छ फोटोग्राफरहरू यसमा आकर्षित नहुनुको कारण चाहिँ के होला त?
यस्तो छ सर, अहिले हामीले सिटिभिटीको कोर्स स्टुडियो फोटोग्राफर लेभल 1 मात्रै बनाएका छौँ होइन। अहिले लेभल 1मा चाहिँ स्टुडियो फोटोग्राफी गर्नको लागि एउटा स्टुडियो चलाउनको लागि बेसिक कुरा, बेसिक निडहरू के चाहिन्छ त्यति मात्रै समेटेका छौँ। त्यसको लेभल 2, लेभल 3 बनाउनै बाँकी छ, लेभल 4 बनाउनै बाँकी छ। त्यसकारण पनि लेभल 1ले मात्रै अहिले के छ भन्दाखेरि त्यो हाम्रो सिटिभिटीको अहिले जुन कोर्स छ नि त्यसमा चाहिँ लेभल 1 गरेको फोटोग्राफरले चाहिँ एउटा स्टुडियो सञ्चालन गर्नलाई के के आवश्यक पर्छ त, कस्टमर डिलिङदेखि लिएर फोटो खिचेर त्यसलाई बनाएर प्रिन्टिङ गरेर अनि कस्टमरलाई डेलिभरी दिने सम्मको सबै समेटेको छ बेसिकमा। र त्यो बेसिक कोर्स गरेर त्यो पास गरेको मान्छेले एउटा स्टुडियो राम्रोसँग सञ्चालन गर्न सक्छ। जब अझ हामीले एसोसिएसनले पनि र हामीले अझै बुझाउन नसकेको, सबै फोटोग्राफरलाई बुझाउन नसकेको कारणले पनि सायद सिटिभिटीको त्यति आकर्षण भइराखेको छैन, दिनेश सरले भन्नुभएको जस्तो। अझै यसमा बुझाउन आवश्यक छ। हामीले बेसिक लेभलको यो 1 लेभलको गरिसकेपछि अनि 2 लेभल 3 लेभल को बनाउने अगाडि बढ्ने हो।
मैले तपाईँलाई यहाँ रोकेँ बालकृष्णजी, जस्तो बेसिक लेभल 1 त सुरु भयो, जस्तो भर्याङ चढ्नुपर्छ भन्छन् होइन, अगाडि बढ्नको लागि प्रत्येक भर्याङको चाहिँ प्रत्येक स्टेप स्टेप चढ्नुपर्छ भनेको स्टेपको पहिलो लेभल 1 त सुरुवात भयो नि होइन।
हजुर हजुर
त्यो लेभल 1लाई हामीले अब सफल पार्नको लागि, सफल पारेर लेभल 2सम्म जानको लागि गर्ने गतिविधिलाई हामी के फोटोग्राफरमा हामी मोटिभेसनल प्रोग्रामहरू र अलिकति इनिसिएसन गर्नको लागि हामी तयार हुन सक्छौँ फोटोग्राफरहरू?
हजुर सक्छौँ सर। काठमाडौँ फोटोग्राफर एसोसिएसनले पनि यसमा प्रयास गरिराखेको छ होइन सर। काठमाडौँ फोटोग्राफरको एउटा स्थापनाको उद्देश्य नै फोटोग्राफरहरूलाई, सदस्यहरूलाई एउटा एक्टिभ र सक्षम एउटा दक्ष फोटोग्राफर बनाउने र पुरानो एउटा त्यति बेलाको अवस्था के पनि थियो भन्दा पुरानो पुस्ताको फोटोग्राफर र नयाँ भर्खर सुरु गरेर नयाँ पुस्ताको फोटोग्राफरहरू बिच एउटा ग्याप पनि थियो। काठमाडौँ फोटोग्राफरले त्यो पुरानो पुस्ता र नयाँ पुस्ता बिचको ग्याप हटाएर एक आपसमा पुरानो पुस्ताले जानेको कुराहरू नयाँ पुस्तालाई सिकाउने र नयाँ पुस्ताले पनि पुरानो पुस्ताले भन्दा केही नयाँ जानेको हुनसक्छ, त्यसमा एक आपसमा एउटा ग्याप हटाएर एक आपसमा नजिक ल्याउने प्रयास र फोटोग्राफरहरूलाई को दक्षता अभिवृद्धि र सबै फोटोग्राफरहरूमा एउटा भाइचाराको व्यवहार अभिवृद्धि गर्ने उद्देश्य हो। अहिलेको टिम पनि त्यसमा भरपुर मेहनतका साथ लागिरहेको छ। एक दिन अवश्य सफल हुन्छौँ भन्ने हामी आशावादी छौँ।
हाम्रो पनि शुभकामना छ काठमाडौँ फोटोग्राफर सङ्घ र अन्य फोटोग्राफी सम्बन्धी पूर्वदेखि पश्चिमसम्मका रहेका फोटोग्राफी सङ्घ संस्थाहरूलाई। वास्तवमै फोटोग्राफी सङ्घ काठमाडौँ फोटोग्राफर सङ्घले स्थापना कालदेखि नै आजसम्म आइपुग्दाखेरि फोटोग्राफरको हितको लागि जे जे गर्नुपर्ने थियो गर्दै आएको छ र क्रमिक रूपमा गर्दैछ र भोलि पनि गर्नेछ र सबैको सहयोग काठमाडौँ फोटोग्राफरलाई सङ्घलाई मिल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसको लागि फोटो पसल पनि हरदम अघि दिनेशजीले भने जस्तै ब्रिज हुनेछ र यो पुलको काम गर्नेछ। र म दिनेशजीतर्फ लागेँ। दिनेशजी, तपाईँ क्यामेरा चलाएर त हिँड्नुहुन्न व्यावसायिक रूपमा, तर क्यामेराको बारेमा तपाईँ जानकार हुन्छ, फोटोग्राफिक गुड्स फोटोग्राफ्सहरू कसरी बेच्नुपर्छ होइन भन्ने किसिमले व्यावसायिक दिमाग भएको फोटोग्राफिक क्षेत्रमा लागेको एकजना तपाईँ शैक्षिक वर्ग म भन्छु होइन, र बिजनेस माइन्ड तपाईँसँग भएको नाताले एउटा फोटोग्राफर जसले क्यामेरा राम्रोसँग चलाउन सक्छ उसँग बिजनेस माइन्ड चाहिँ कतिसम्म हुनुपर्छ, कतिको प्यारलली जानुपर्छ?
योगेन्द्रजी, सबैभन्दा ठुलो कुरा टेक्नोलोजी प्रयोग गर्ने स्किल भयो जुन फोटोग्राफरसँग सबैसँग छ। मलाई यो फोटो खिच्देऊ भनेर खिच्ने र उसले नै केही फोटोग्राफर साथीहरूले बढी आउटपुट जेनेरेट गर्नुहुन्छ। उहाँले चाहिँ ठुल्ठुलो फोटोहरू बनाउनलाई कस्टमरलाई उसलाई चाहिँ पोर्ट्रेट फोटोहरू खिचाउन सक्ने, उसलाई डिमान्ड क्रिएसन गराउन सक्ने। तपाईँ एउटा बिहामा गइरहनु भएको छ, सपरिवार जानुभएको छ, अनि तपाईँ वेल ड्रेसअपमा हुनुहुन्छ भने त्यो ड्रेसअप फेरि घरमा आएर त गर्नुहुन्न, फेरि भोलि त्यो तयार त हुनुहुन्न, त्यो इन्भाइरोमेन्ट त हुँदैन। त्यसैले एउटा फोटोग्राफर भनेको आदि उसँग स्किल हुन्छ भने आदि बिजनेस माइन्ड नै हुनुपर्छ। त्यो भनेको कस्टमरसँग डिलिङ गर्न सक्ने क्यापेसिटी नै हो। कस्टमरले खिच्दियो भनेर खिच्ने होइन, कस्टमरलाई डिमान्ड क्रिएसन गराउन सक्ने। म यसमा मेरो आफ्नो एउटा अनुभव जोड्छु। मैले 5 वर्ष भयो, जब तपाईँहरूलाई थाहा छ म फ्लेक्स मेसिन बेच्छु। नेपालमा सबैभन्दा बढी फ्लेक्स मेसिन बेच्ने मै हुँ। 250 युनिटभन्दा बढी मैले बेचेँ।
यो मेरो चाहिँ व्यवसाय गर्ने तरिका चाहिँ अरूभन्दा किन फरक हुन्छ भने म सबैभन्दा पहिला कस्टमरको साइकोलोजीसँग चाहिँ अट्याच हुन्छु। तपाईँले के खोज्नु भएको र त्यसमा मैले के चिज थपेर दियो भने तपाईँ खुसी हुनुहुन्छ।
ओके,
अब हामी फोटोग्राफरले हिजोको अवस्था छैन, स्टुडियोमा आएर फोटो खिचिदिनुहोस् भाइ भनेर फोटो खिच्यो, एउटा पासपोर्ट साइजको फोटो खिच्न आउने मान्छेलाई किन हामी 10 बाई 12 बनाउन सक्दैनौँ? उसको राम्रो फोटो खिचेर 4वटा पोज खिचेर यसरी यो भ्यालु एडिसन गर्ने भनेको चाहिँ बिजनेस जोड्ने हो, बिजनेस माइन्ड नै। त्यसैले मेरो भनाइ चाहिँ 100%मा 50% चाहिँ स्किल जोडिन्छ भने 50% चाहिँ बिजनेस नै जोड्नुपर्छ भन्ने मेरो मान्यता हो।
एकदम। अहिले भर्खर तपाईँहरूले सुन्नुभयो कि दिनेशजीले जुन कुरा भन्नुभयो, वास्तवमै तपाईँ हामीसँग हामीले जे कुरा प्रडक्सन गर्न हामीसँग क्षमता छ, जे कुरा जे हामीले बनाइरहेका छौँ त्यो बनाएर थुपार्ने मात्रै चाहिँ हाम्रो चाहिँ उद्देश्य हुँदैन। हामी व्यवसाय गर्ने हो भने हामीले बनाएको चिज चाहिँ बजारमा लगेर कसले किन्छ, हाम्रो आइडियल कस्टमर को हुनसक्छ र उसले कति पैसा तिर्न सक्छ, किन तिर्ने उसले पैसा, यस्ता क्वेसनहरूको एन्सर आफैले दिन सक्ने क्षमता चाहिँ हामीसँग हुनुपर्छ। यो कुरामा दिनेशजी मैले एउटा कुरा जोड्न चाहेँ। अन्य व्यावसायिक वर्गमा हेर्ने हो भने अहिले बजारमा चाहिँ व्यवसाय गर्ने, सेल्स टेक्निक्स ग्रो अप गर्ने, स्किल बढाउने, त्यस पछाडि कस्टमरलाई कन्भिन्स गर्ने स्किल बढाउने, अनि कसरी चाहिँ प्रडक्ट सेल्स गर्ने, यी कुराहरू चाहिँ एकदम बढी चाहिँ अहिले ट्रेनिङहरू अथवा वर्कसपहरू, सेमिनारहरू होइन, यो क्लासेसहरू थुप्रै देखिन्छ। मैले त्यहाँ चाहिँ फोटोग्राफरहरूलाई देख्थेँ। यो के छ, फोटोग्राफरहरूलाई चाहिँ नचाहिएको हो या त्यो चाहिँ फोटोग्राफरहरू त्यहाँसम्म चाहिँ पुग्न नसकेको हो?
होइन, हामीलाई पनि अत्यन्त आवश्यक चिज हो। हामी अझ पनि केही हदसम्म ट्रेडिसनल माइन्ड सेटअपबाट गुज्रिरहेका छौँ। हेर्नुहोस्, हामीले जुन मोडर्न माइन्ड सेटअप बनाएर डिजिटलाइज माइन्ड सेटअप बनाइसक्न सकेका छैन। हामी अहिले पनि कम्पिटिसनमै डर मानेर बसिरहेछौँ कि मैले यो कस्टमर गुमाएँ भने अर्को साथीले, पल्लो चोकमा हुने साथीले यसलाई ग्र्याब गर्छ। त्यो होइन। कुनै पनि रेस्टुरेन्टमा जाँदाखेरि तपाईँलाई बसिसकेपछि त मेनुमा भएको बिल त चार्ज गर्छ, तपाईँलाई ढोकामै तपाईँलाई 20% डिस्काउन्ट दिन्छ आउनुहोस् भनेर तान्दैन। त्यसैले मेरो मान्यता के हो भने कस्टमरलाई डिस्काउन्ट दिएर प्याकेज घटाएर होइन, कस्टमरलाई अफरिङ बढाएर उसले नसोचेको चिजहरू तपाईँले अफर गर्नु पर्यो। फर इक्जाम्पल, एउटा रेस्टुरेन्टमा जानु भयो भने एउटा टुडेज स्पेसल हाँसको छोइला लेखा हुन्छ, भित्र गएर बस्यो, सर आज के छ भाइ भनेपछि आज हाम्रो स्पेसल यो छ भने तपाईँले त्यो एक प्लेट मगाउनुहुन्छ। त्यो भनेको तपाईँको 300देखि 500 रुपियाँ बढी उसले तपाईँको बगलीबाट झिक्यो भने तपाईँकै आउने कस्टमर पनि त एउटा फोटो खिच्न मात्रै सोचेर आएको हुँदैन नि। मेरो छोराको बिहामा यस्तो गर्छु उस्तो गर्छु भनेर आइरहेछ भने उसको लागि तपाईँले अफर गर्नु पर्यो, सर ऊ यत्रो फोटो बनाउँदा ठिक हुन्छ, यस्तो फ्रेम हाल्दा ठिक हुन्छ, यो नयाँ चिज हो क्यानभास, यो तपाईँले देख्नु भएको छैन होला, विदेशतिर मात्रै हुन्छ, यसमा प्रिन्ट बनाउँदा यस्तो राम्रो हुन्छ। त्यसैले भेराइटी अफरिङ गर्न सक्यो भने आज पनि फोटोग्राफीमा मनज्ञ पैसा छ। हामीले व्यवसायप्रति विचलित हुनुपर्ने अवस्था 1 2 3 छैन, जति भने पनि छ।
जस्तो दिनेशजी, अहिले वास्तवमा अहिले डिजिटल डिभाइसेसहरू प्रत्येक व्यक्तिको हातमा क्यामेरा भएको नाताले यसले चाहिँ मार्केट एक्सपान्ड गरिदिएको छ भन्ने मैले व्यक्तिगत रूपमा सोचिरहेको छु। तपाईँ के भन्नुहुन्छ यसलाई?
फोटोग्राफीको डिजिटल टेक्नोलोजीले त यति धेरै तपाईँको विस्तार भएको छ फोटोग्राफीको मार्केट, हामीले दिएको थाप्न नजानेको मात्रै हो, आएकोलाई छेक्न नजानेको छुट्टै कुरा हुनसक्ला। हामी ट्रेडिसनल माइन्ड सेटअप MF2बाट गुज्रेर आएको, विकसित भएर आएको भएको हुनाले होला। अहिलेको नयाँ जुन जेनेरेसनका फोटोग्राफर भाइहरू अथवा साथीहरूको उनीहरूको काम गर्ने तरिका हामीभन्दा पनि फरक देख्छु कतिपय ठाउँमा। त्यसैले डिजिटलाइजेसनले फोटोग्राफीलाई भरमजदुर सपोर्ट गरेको छ। त्यसलाई हामीले आफ्नो पक्षमा कसरी लिएर आउने भन्ने कुरा मात्र हो योगेनजी। यो फोटोग्राफीको इन्डस्ट्री घटेको साँगुरिएको केही पनि होइन।
एकदम धन्यवाद छ दिनेशजी। अब सम्पूर्ण श्रोता दर्शकवृन्द, अहिले हामी भर्चुअल माध्यम मार्फत तपाईँहरू सामु चाहिँ उपस्थित भएका छौँ। यो भर्चुअल मार्फत चाहिँ तपाईँहरू सामु उपस्थित हुनको लागि फोटो पसललाई सहयोग गरिदिनु हुने हामी सुपर डिजिटल कलरलाई बानेश्वरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र यस्तै गरी वेडिङ काठमाडौँ लेभललाई पनि धन्यवाद दिन उहाँहरूले हामीलाई यो भर्चुअल। कृष्णजी, म अलिकति पर्सनल कुरातिर लागेँ। तपाईँ हाम्रो फोटो पसलको, तपाईँ फोटो पसलको फोटोग्राफरको कुराकानी कतिको सुन्नुहुन्छ, हेर्नुहुन्छ?
मलाई भन्नुभयो सर?
हजुर, बालकृष्णजीलाई भन्नुभयो।
अलि साउन्ड रोकिँदै आयो नाम।
मैले बालकृष्णजीलाई सोधेँ कि सरी
सर, म हेर्छु बेला बेलामा, कुनै कुनै बेलामा चाहिँ छुट्छ हजुरहरूको प्रोग्राम चाहिँ प्रायः जसो।
के छ?
के छ तपाईँ हेरिरहँदाखेरि फोटो पसलले अब यस्तो गरिदियोस् अथवा फोटोग्राफरको लागि यस्तो गरिदियोस्, कोहीसँग यसरी हातेमालो गरिदियोस् अथवा फोटोग्राफरले योसँग हातेमालो गर्न बिरायो कि यसले नभ्यायो कि भन्ने केही सर सल्लाह सुझाव केही दिन चाहनुहुन्छ तपाईँले?
होइन, हजुरहरूले गरिराख्नु नै भएको छ। प्रायः जसो प्रोग्राममा नयाँ नयाँ व्यक्तित्वहरूसँग कुराकानी गरेर नयाँ नयाँ कुराहरू खोज्ने प्रयास गरिराख्नु भएको छ। यसमा मलाई राम्रो लागिरहेको छ हजुरहरूको प्रयास। अझै विभिन्न क्षेत्रलाई समेट्ने प्रयास गर्नु, फोटोग्राफीसँग रिलेटेड नै प्रिन्टिङ भयो, फोटोग्राफी भयो, फोटोग्राफर भयो, एउटा पुरानो फोटोग्राफरहरू, नयाँ फोटोग्राफरहरू सबैलाई समेटेर कुनै नयाँ फोटोग्राफरहरूसँग नयाँ आइडिया हुन्छ भने पुरानो फोटोग्राफरहरूबाट सिक्नुपर्ने कुराहरू पनि हुन्छ। फेरि हामीले नयाँ पुस्ताले, त्यसकारण पुरानो नयाँ व्यवसायी व्यापारीहरू, फोटोग्राफी सामानहरूको व्यवसायीदेखि लिएर अनि हजुरहरूले अझ फोटोग्राफीसँग रिलेटेड कस्टमरहरू अनि जुन शौकिन फोटोग्राफरहरू हुन्छ त्यस्तोहरूलाई पनि समेटेर अझ कार्यक्रम थप्दै जानुभयो भने राम्रो हुन्छ मेरो विचारमा। भेराइटी।
धन्यवाद छ, धन्यवाद बालकृष्णजी। दिनेशजीतर्फ म लागेँ फेरि। म दिनेशजीलाई के सोध्न चाहेँ भने तपाईँहरू अहिले नेपालमा कलर ल्याब एसोसिएसन एक्जिस्टिङ छ कि छैन? तपाईँको साउन्ड म्युट छ कि दिनेशजी, एकचोटि हेर्नुहोस् त।
ओके, सरी, म्युट रहेछ। एक्जिस्टिङ छ, कलर ल्याब एसोसिएसन एक्जिस्टिङ छ अहिले पनि, होइन?
हजुर।
ओके, अनि ओके, तपाईँले त्यो सोध्नुभयो, प्लसमा बालकृष्णजीलाई सोध्नुभएको क्वेसनमा अलिकति थप्न पाउँछु?
हस्, प्लिज प्लिज थपिदिनुहोस्।
ओके, यहाँ तपाईँले फोटो पसलको प्रोग्राम हेर्नुहुन्छ कि हेर्नुहुन्न भनेर सोध्नुभयो। म भ्याउँदाखेरि कहिलेकाहीँ हेर्छु, प्लस म विक्रमजीको तपाईँको यो रेकर्डेड पनि लाइभ भनेर फेसबुकमा पनि म सुन्छु। त्यस कारणले मैले बेला बेलामा तपाईँहरूलाई त्यहाँ अलिअलि कमेन्टहरू पनि लेखिरहेको हुन्छु। र मुख्य कुरा तपाईँले गरिदिनु पर्ने यो सङ्गठनात्मक ढाँचामा चाहिँ आइसक्यो। एउटा सङ्गठन विस्तारको हिसाबले चाहिँ तपाईँहरूकोमा मान्छेहरू झुम्मिने अथवा यसमा एसोसिएट हुने चिजहरू चाहिँ मैले देखिरहेको छु। अब तपाईँले यसलाई चाहिँ बिजनेसमा कन्भर्ट गरेर के गर्दाखेरि ती तपाईँका मेम्बरहरू, तपाईँका पछि लाग्ने फोटो पसल भनेर पछि लाग्ने मानिसहरू अथवा व्यवसायीहरूलाई चाहिँ के गर्दा उनीहरूलाई केही प्रतिफल हुनसक्छ फरक तरिकाबाट भन्ने कुराहरूमा चाहिँ तपाईँ जानुपर्ने हुन्छ। प्लस यसमा तपाईँले टेक्नोलोजीको कुराहरू पनि गर्नुपर्ने हुन्छ र नयाँ प्रविधिहरू के छ त, प्रिन्टिङ इन्डस्ट्रीमा आएका नयाँ प्रविधिहरू, नयाँ अफरिङहरू के दिन सकिन्छ, एउटा फोटोग्राफरले फोटो पसलसँग सम्बन्धित भएर के फाइदा लिन सक्यो भन्ने कुरातिर अब अझ बढी ध्यान दिनुभयो भने तपाईँहरूको यो फोटो पसलको अझ बढी पपुल्यारिटी चाहिँ हुन्थ्यो होला, मलाई त्यस्तो लाग्छ। यसको लागि हामी चाहिँ सहकार्य गर्न एकदम तत्पर छौँ है।
दिनेशजी, एकदम तपाईँको सल्लाह सुझाव, बालकृष्णजीको सल्लाह सुझावलाई हामीले एकदम हृदयदेखि मनन गरेर मैले यसलाई नोट पनि गरेँ र हामी पक्कै पनि यी कुराहरूलाई बिस्तारै बिस्तारै लिएर आउनेछौँ। अहिले हामी लगभग हप्ताको एउटा कार्यक्रम चाहिँ तपाईँहरूलाई पस्किने जमर्को गरेका छौँ। हामी यसलाई चाहिँ सकेसम्म हप्ताको दुईवटा कार्यक्रम बनाएर हामी अहिले दिनेशजीले र बालकृष्णजीले भनेका कुराहरू चाहिँ नयाँ फोटोग्राफरसँग, फोटोग्राफरको कस्टमरहरूसँग र दिनेशजीले भने जस्तै नयाँ इक्विपमेन्ट्सहरू, नयाँ ग्याजेट्सहरूलाई परिचय गराउने र नयाँ प्रडक्ट के आएको छ र नयाँ कसरी चाहिँ फोटोग्राफरलाई नयाँ चिजले कसरी फाइदा दिन्छ भन्ने कुराहरू हामी पक्कै पनि तपाईँहरूको सहयोगले हामी फेरि पनि आउनेछौँ। र दिनेशजी, म अलिकति छुँदै थिएँ कि कलर ल्याब एसोसिएसन एक्जिस्टिङ छ भन्नुभयो होइन, के छ हामी फोटोग्राफर एसोसिएसन, फोटोग्राफरको महासङ्घ अनि जिल्ला जिल्लाका क्षेत्रीय फोटोग्राफर सङ्घहरू होइन, यी सङ्गठनहरू जति छन्, अब कसरी गयो भने अलिकति वान ह्यान्ड होला, अर्थात् ठुलो बलियो हात होला त, अब कसरी जानु पर्ला त?
यो चाहिँ एउटै पेसा भएको हुनाले हामी दुई चाहिँ मिलेर जानुपर्ने चिज हो होइन, युनिडाइरेक्सनल हुनुपर्छ। अब अहिले कलर ल्याब एसोसिएसन चाहिँ एक प्रकारले भन्दा तपाईँहरूको सङ्गठनको इफेक्टिभनेस चाहिँ धेरै एक्टिभ देखिन्छ। कलर ल्याब एसोसिएसन त्यो मामलामा चाहिँ केही पछाडि छ, सुसुप्त अवस्थामै छ, तर आफ्नो व्यवसाय हामी सञ्चालन गरिरहेको छौँ। अब यो हामी ह्यान्ड टु ह्यान्ड तपाईँहरू कलर ल्याब र स्टुडियो एसोसिएसन भनेको सँगै प्यारलली जानुपर्ने चिज हो होइन। फोटोग्राफरलाई कलर ल्याब नभए हुँदैन, कलर ल्याबलाई फोटोग्राफर नभए हुँदैन। त्यसैले हामी दुईटाको बिचमा चाहिँ केही प्रकारका अन्डरस्ट्यान्डिङहरू बनाउन सकियो भने कसरी बढीभन्दा बढी बिजनेस डेभलप गर्ने भन्ने नै हाम्रो टार्गेट चाहिँ। त्यसैले अब अहिले एसोसिएसनकै मार्फतबाट नभन्ने हो भने पनि म एउटा छाता सङ्गठनको सदस्यको हिसाबले पनि र हामी फोटो कन्सर्नको तर्फबाट पनि र एउटा ट्रेडिङ कम्पनी बिजनेस गरिरहेको लकी बिजनेस कन्सर्नको तर्फबाट र त्रिमूर्ति प्लास्टो प्रडक्ट जुन हामीले फ्रेमिङको बिजनेस गरिरहेछौँ, उत्पादन गरिरहेछौँ, यसको चार पाँचवटा संस्थाको प्रतिनिधिको रूपमा म तपाईँहरूसँग चाहिँ कुनै एउटा प्याकेज बनाएर कस्टमरसँग कसरी जाँदा चाहिँ असाध्यै अट्र्याक्टिभ होस्, वा फोटो पसलले त्यस्तो लिएर आयो भन्ने बढाउन सकिन्छ जस्तो लाग्छ मलाई। मसँग केही त्यसका आइडियाहरू पनि छन्। हो, यो चिज गर्नको लागि चाहिँ तपाईँ हामी एकचोटि बसेर हामी सरसल्लाह गरौँ। हामी त्यसपछि कस्टमरसम्म जाँदाखेरि कस्टमरलाई चाहिँ केही राम्रै बेनिफिट हुने कुरा चाहिँ गर्न सक्छौँ।
अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर नै आइपुगिसकेका छौँ। म अलिकति फेरि प्रसङ्ग जोड्न चाहेँ। हामी हुन त यो 45 मिनट 1 घन्टाको कार्यक्रममा हामीले चाहेका कुराहरू, हाम्रा श्रोता दर्शकवृन्दले चाहेका कुराहरू सबै कुरा पस्कन सक्दैनौँ, किनभने यहाँ धेरै कुराहरू छन्, धेरै कुराहरू आइसके यहाँ। फोटोग्राफी र फोटोग्राफी बिजनेस, त्यस पछाडि यसका सङ्घ र सङ्गठनहरूका कुराहरू आइसकेका छन्। यसलाई हामीले एउटै मात्र हो कि फोटोग्राफर, समग्र फोटोग्राफरहरूलाई फोटोग्राफीसँग छोएर काम गर्ने सम्पूर्ण फोटोग्राफर अथवा फोटोग्राफी व्यवसायीहरूलाई एक ठाउँमा लिएर आएर सबैको हक हितको लागि काम गर्नको लागि, सब प्रेरित गर्नको लागि चाहिँ फोटो पसल हरदम तयार छ। म दिनेशजीको आग्रहलाई पनि म मनन गर्दै, दिनेशजीले जुन सल्लाह सुझाव दिनुभएको छ त्यसलाई मनन गर्दै हामी पक्कै पनि छिटोभन्दा छिटो काठमाडौँ फोटोग्राफी एसोसिएसन सहित फोटो पसल तपाईँहरू सामु आउनेछ। तपाईँहरूलाई हामीले एकै ठाउँ बसेर हामी यसलाई निचोड निकाल्छौँ र त्यो निचोडले फोटोग्राफरहरूको लागि केही फाइदा गर्छ भन्ने हामीलाई आशा लिएर हामी आउनेछौँ। म बालकृष्णजीलाई अलिकति अब हामी 5-10 मिनटको हाराहारीमा छौँ कार्यक्रमको। बालकृष्णजीलाई मैले जोड्न चाहेँ कि अघि दिनेशजीले भन्नुभयो कि कस्टमर निड्स क्रिएट गर्न सक्नुपर्छ अब, र कस्टमर आफूले खिचेको, आफूसँग प्रडक्ट गरेको जुन चिजहरू छ त्यसलाई चाहिँ सेल्स गर्ने टेक्निक्स र बिजनेस माइन्ड पनि हुनुपर्छ, 50-50% हुनुपर्छ भनेर उहाँले भन्नुभयो। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? अब अहिले हामी फोटोग्राफरहरूसँग यो वास्तवमा यो कमी छ कि अथवा म्याक्सिमम रूपमा कमी छ कि अलिक कम, एकदम कमी रूपमा भनौँ न, सङ्ख्यात्मक रूपमा चाहिँ हामी यो त्यति धेरै जस्तो कमजोरी छैन भन्ने चाहिँ के भन्नुहुन्छ तपाईँ? अर्थात् यसलाई डेभलप गर्नको लागि, बिजनेस माइन्ड डेभलप गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
यो विषयमा कतिपय फोटोग्राफर साथीहरू चाहिँ एकदमै कम्प्लिट पनि हुनुहुन्छ। कस्टमर निडदेखि लिएर कस्टमर, उहाँले भन्नुभएको जस्तो 50% के अरे टेक्निक र 50% कस्टमरको निड क्रिएट, जुन कस्टमरसँग डिलिङ, बिजनेस माइन्ड डिलिङ, त्यो चाहिँ कतिपय फोटोग्राफर चाहिँ यो मामलामा दक्ष पनि हुनुहुन्छ भने कतिपय फोटोग्राफर साथीहरूमा यो समस्याकै रूपमा रहेको छ। उहाँहरूले काम त गर्नुहुन्छ, पर्फेक्टली गर्नुहुन्छ, तर कस्टमरसँग राम्रोसँग डिल गर्न नसकेर चाहिँ उहाँहरूको बिजनेस गुमिराखेको चाहिँ यो एसोसिएसनमा काम गर्ने अवसरमा मैले धेरै देखेको छु। देख्न चाहिँ उहाँले भन्नुभयो यो सही, धेरै सही कुरा हो। फोटोग्राफरहरूले धेरै नै हामीले यो विषयमा 2-3 वटा ट्रेनिङ पनि आयोजना गरेका थियौँ। मेरो पालामा फोटोग्राफी राजेशवालको स्टुडियो फोटोग्राफी ट्रेनिङमा यो विषय पनि समेटेको थियो। तिनवटा ट्रेनिङ आयोजना गऱ्यौँ हामीले। कस्टमरलाई हामीले काम मात्रै दिएर हुँदैन, हामीले दिएको काम उहाँहरूलाई बुझाउन सक्नुपर्छ भन्ने विषयमा पनि थियो त्यो ट्रेनिङ। हामीले उहाँ र यो धेरै फोटो करिब करिब 60देखि 70% स्टुडियो फोटोग्राफर साथीहरूमा चाहिँ यो आवश्यक छ। कस्टमरसँग कसरी डिलिङ गर्ने,
के छ बालकृष्णजी, के छ अहिले हामी बालकृष्णजी, अहिले हामी अन्तर्राष्ट्रिय स्तरको फोटोग्राफरहरू पनि हाम्रो नेपालमा अहिले प्रडक्ट भइसके हामीले देख्छौँ होइन। नयाँ आउने जेनेरेसन एकदम भाइ बहिनीहरू चाहिँ एकदम क्रिएटिभ र त्यो फोटो खिच्न पनि क्रिएटिभ र सेल्स गर्न पनि क्रिएटिभनेस नै हामीले देख्छौँ होइन। र अब यसको लागि चाहिँ हामी जुन हामी परापूर्व कालदेखि नै हामीले हाम्रो के अरे जुन बाउको बबुवाको अथवा दाजुको स्टुडियो सम्हालेर व्यवसाय गर्दै आएका फोटोग्राफरहरूलाई चाहिँ अब चाहिँ के यो वर्कसप सेमिनारहरू कतिको जरुरी छ र कस्तो किसिमको क्वालिटीको चाहिँ वर्कसप सेमिनार जरुरी होला, यो चाहिँ तपाईँ के भन्नुहुन्छ? वर्कसप सेमिनार चाहिँ जरुरी छ भने कसरी गर्दा जरुरी छ होइन, छैन भने किन छैन होला?
होइन, वर्कसप सेमिनार भने त रेगुलर आवश्यक कुरा नै हो। यो फोटोग्राफी मात्रै नभएर जुनसुकै रिलेटेड पेसामा पनि वर्कसप सेमिनार, नयाँ प्रविधिहरू आइसकेका हुन्छ, नयाँ टेक्निकहरू आइसकेका हुन्छ, त्यो विषयमा आफ्नो सदस्यहरूलाई, फोटोग्राफर सदस्यहरूलाई, फोटोग्राफरहरूलाई जानकारी गराउनलाई त्यो त रेगुलर कम्तीमा पनि 6 महिनाको एउटा चाहिँ आवश्यक नै पर्छ मेरो विचारमा चाहिँ। एकपटक हामीले हजुर योगेन्द्र सरकै पनि वेडिङ फोटोग्राफी ट्रेनिङ भनेर आयोजना गरेका थियौँ होइन। त्यसमा त्यस्तो खालको ट्रेनिङ पनि वेडिङ फोटोग्राफरहरूको लागि बेला बेलामा आवश्यक पर्ने हो। हामीले त्यसपछि फेरि आयोजना गर्न सकेका छैनौँ त्यो चाहिँ। यसो यो वेडिङ मात्रै नभएर स्टुडियो फोटोग्राफी कस्टमरलाई कसरी ह्यान्डल गर्ने भन्ने यो ट्रेनिङहरू, वर्कसपहरू, सेमिनारहरू त नियमित रूपमा आयोजना गर्न र फोटोग्राफरहरू पनि एटेन्ड हुन अति नै आवश्यक छ मेरो विचारमा चाहिँ।
दिनेशजी, तपाईँ के भन्नुहुन्छ अब यस किसिमको सेमिनार वर्कसप आयोजना गर्नको लागि तपाईँहरू जस्तो व्यवसायीहरूले चाहिँ के गर्न सक्नुहुन्छ, कसरी जान सकिन्छ अगाडि?
यो अत्यन्त आवश्यक चिज हो। यो ट्रान्सफर्मेसन तपाईँको लेस नलेजलाई स्याचुरेट गर्ने नै यसै गरेर हो होइन। हामीले हरेक फिल्डमा चाहिँ यो वर्कसप सेमिनार भनेको त एउटा मोटिभेसन क्लास नै हो, यो ऊर्जा नै हो, यसमा लगानी होइन, यो त इन्भेस्टमेन्ट नै हो। यसलाई हामीले एक्सपेन्सेसको रूपमा लिनु हुँदैन। ओहो मैले सेमिनारमा गएर 5000 खर्च गरेँ होइन, मैले 5000 रुपियाँ त लगानी गरेँ भन्ने सोच बनाउनु पर्छ। यसो गर्दा एउटा क्लासमा हामी मोटिभेसनल क्लासमा बस्यौँ भने क्लासबाट निस्किँदा हाम्रो सोचाइ परिवर्तन हुन्छ। त्यसैले यस्ता क्लासहरू ठाउँ ठाउँमा अब कहिले यसलाई चाहिँ कुनै रिजनल रूपमा पोखरामा होला, चितवनमा होला, नगरकोटमा होला, ठिक छ 20 जना भए पनि हुन्छ। एउटा मोटिभेसनल क्लास जस्तो लिएर जो जो साथीहरूलाई टाइम मिल्छ, जो जो साथीहरूले त्यो अफोर्ड गर्न सक्नुहुन्छ, अफोर्ड गर्न सक्ने क्यापेसिटीको हिसाबले सहरमा, गाउँमा, होटलमा, कोठामा यस्ता चिजहरू विभिन्न व्यक्तित्वहरूलाई बोलाएर यो फिल्डसँग सम्बन्धित र नसम्बन्धित पनि हुनसक्छ। हरेक व्यवसायमा सफल व्यक्तित्वहरूलाई ल्याएर यसो गरेर हामीले यस्तो सेमिनारहरू गर्न सक्यौँ भने हामी मोटिभेसन अवश्य हुन्छौँ। हामीले गर्न नसकेको कुरै कस्टमरलाई हामीले फुल प्याकेज दिन नसकेकै हो अहिले पनि। तपाईँ यसका विभिन्न रूपहरू होला, हाम्रो इनएफिसियन्सीहरू के के चिजमा छन् भन्ने कुरा हामी बसेर छलफल गरौँ। कस्टमरले आजको दिनमा पैसा छ, कस्टमरसँग समय छैन, उसलाई त्यो अन टाइम सर्भिस दिन नसकेको कारणले हामीले अहिले पनि धेरै बिजनेस गुमाइरहेको मैले देख्छु। यी चिजहरू हामी यस्ता सेमिनार मोटिभेसनल क्लासहरूमा चाहिँ सिक्छौँ।
ओके। दिनेशजी, अब लास्टमा छौँ हामी, म तपाईँलाई एउटा क्वेसन गर्न गएँ। अब फर्दर अब 1 वर्ष, 2 वर्ष अथवा 5 वर्षको अवस्थामा नेपाली फोटोग्राफर र नेपाली ल्याब, नेपालमा हुने ल्याब सञ्चालन गर्ने हाम्रो जुन छ त्यो ल्याबहरूको र फोटोग्राफरहरूको स्थान कुन ठाउँमा भइदियो हुन्थ्यो, अर्थात् अहिलेको यो स्थिति हेर्दाखेरि कुन ठाउँमा होला जस्तो लाग्छ तपाईँलाई?
ओके, अब हामीले प्रेडिक्ट गर्न सक्ने यो फ्युचर अबको टेक्नोलोजी भनेको चाहिँ हामी सिल्भर लाइटबाट अब तपाईँको इङ्कजेटमा जान्छौँ, यो ड्राई टेक्नोलोजीमा जान्छौँ। यो तपाईँलाई थाहा छ, संसारभर नै ड्राई टेक्नोलोजी आइसक्यो र बेस्ट बेस्ट ड्राई टेक्नोलोजीहरू आइसकेको छ जुन हामीले भित्राइसकेको छैनौँ। अब 5 वर्षपछि भनेको यस्तो हामीले 3R 4R बनाउने भन्दा पनि पोर्ट्रेट फोटोग्राफीमा अहिलेदेखि नै फोकस गर्नुपर्छ। हामी घरमा भएको सोफा चेन्ज गर्न सक्छौँ भने एउटा फोटोको फ्रेम पनि चेन्ज गर्न सक्ने बनाउनु पर्छ। हामीले कस्टमरलाई त्यो इनपुट दिनु पर्यो। हामीले एउटा कार्पेन्टरले आएर पुरानो सोफा पुरानो किनिदिएर उसले नयाँ 90,000को सोफा बेच्न सक्छ भने हामी 9,000को फ्रेम बेच्न सक्दैनौँ। हामीले पनि त्यो चिज लर्न गर्नु पर्यो। अबको 5 वर्षपछि जस्तो आज अस्ट्रेलियामा नेपाली फोटोग्राफरहरू कतिजना सर्भाइभ भइरहेछन्, कति राम्रोसँग कमाइरहेछन्, हामीले देखिरहेछौँ फेसबुकमै। हामीले यहाँ चिनेका भाइ बहिनीहरू चाहिँ अहिले अस्ट्रेलियामा राम्रो कमाइ गरिरहेछन्। एउटा प्रोग्राममा फोटो खिचेको $2,000 सम्म लिइरहेको देखिरहेछौँ। हो, त्यो दिन चाहिँ अबको 5 वर्षभित्र हामी कहाँ आउने अवस्था यही नै हो। त्यसको लागि हाम्रो तयारी चाहिँ तपाईँले अघि नै भन्नुभएको क्लास अब सुरु गर्नु पर्यो। अब हामीले त्यसको लागि तयारीको लागि क्लास अहिलेदेखि सुरु गऱ्यो भने हामी त्यति बेलासम्म पर्फेक्ट हुन सक्छौँ। त्यसैले यस्ता मोटिभेसनल क्लासहरू डिजाइन गर्नुहोस्, 10 जनालाई सिकाउँ, राम्रो पैसा लिउँ, राम्रो मान्छेलाई ल्याएर सिकाउन लगाउँ।
ओके, एकदम सही हो। वास्तवमै हामीलाई फोटो पसलको यस फोटोग्राफी कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता मित्रहरूलाई हामी यो पनि आग्रह गर्छौँ अथवा व्यावसायिक फोटोग्राफरलाई यो पनि आग्रह गर्छौँ कि हामी कुन धारबाट गइरहेका छौँ, कति पुरानो धार अँगालिरहेका छौँ र हामी कुन धारबाट अब जानुपर्छ, कति हाम्रो बाटो कसरी परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो यो हामीले चाहिँ सोच्नै पर्छ र हामीले एउटा हार्ड डिसिजन गर्नै पर्छ। जबसम्म हामी हार्ड डिसिजन र राइट डिसिजन गर्न सक्दैनौँ तबसम्म हामी राइट ठाउँमा पुग्नलाई गाह्रो पर्छ जस्तो हामीलाई लागिरहेको छ। र अहिले भर्खर हाम्रा अतिथिहरूले भन्नुभयो कि अब हामीले के गर्न सक्नु पर्यो भन्दाखेरि कस्टमर निड क्रिएट गर्न सक्नु पर्यो। कस्टमर निड पत्ता लगाउनु भन्दा पनि कस्टमरको लागि चाहिँ सोच्दै नसोचेको कुरा चाहिँ तपाईँले क्रिएट गरेर उसको लागि त्यो लग्जरियस चिजको लागि पैसा खर्च गर्ने वातावरण गरिदिन सक्यो भने त्यो नै कस्टमाइज बिजनेस हुन्छ फोटोग्राफीमा, त्यो नै एक्स्ट्रा रेभेन्यू जेनेरेट हुन्छ। जस्तो फोटो पसलले पनि सोच्छ, मैले पनि सोचेको छु र आजको हाम्रो अतिथिहरूले पनि त्यही सोच्नु भएको छ। हामी के भन्छौँ भने आजको फोटोग्राफी कार्यक्रम, आजको फोटो पसलको यस फोटोग्राफी कार्यक्रममा उपस्थित भएर हामीलाई सहयोग गरिदिनु भयो। तपाईँहरूको कुरा हामीले हाम्रा फोटोग्राफर साथीहरूलाई, हाम्रा फोटोग्राफीमा चाहना राख्ने सम्पूर्ण जनमानसलाई बुझाउने, सुनाउने मौका पायौँ। हामी यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा जाँदा जाँदै यदि मैले तपाईँहरूलाई कुनै कुरा सोध्न धेरै थोक अझै नै बाँकी छ भने यो कुरा भन्न पाए भए हुन्थ्यो भन्ने छ भने म दिनेशजीबाट सुरुवात गर्छु। केही छ तपाईँलाई अब अन्तिममा जाँदा जाँदै
जाँदा जाँदै ओके, तपाईँहरूलाई छोटकरीमा भन्नुपर्दा फोटो पसलले जुन एउटा पहल गर्नुभयो एकदमै सराहनीय काम छ।
छुटेका कुरा छन् भने भनिदिनु।
यसले ब्रिजिङ रोल खेल्छ, खेल्नुपर्छ। देशभरि भएका 6000, 7000, 10,000 फोटोग्राफरलाई तपाईँहरूले हामी प्रड्युसर अथवा सप्लायरहरू कहाँ चाहिँ सहज तरिकाबाट लिएर आएर उनीहरूलाई कसरी फाइदा लिन सक्ने, टेक्नोलोजी कसरी उनीहरूलाई ट्रान्सफर गर्न सक्ने बनाउन सकिन्छ, यसको ब्रिजिङ रोल खेलिदिनु भयो भने फोटोग्राफी व्यवसायमा अझ सहज तरिकाबाट विकास हुन सक्छ भनेर म फोटो पसललाई धेरै धन्यवाद दिन चाहन्छु र चाँडै नै तपाईँ हामी बिच एक प्रकारको मिटिङ गरेर एउटा सहकार्यको वातावरण बनाउन पनि अनुरोध गर्छु।
दिनेशजी, म फेरि जोडिसक्यो भन्दा भन्दा मैले क्वेसन जोड्ने आइहाल्यो यसमा तपाईँलाई। जस्तो फोटो पसलले अहिले इ कमर्सको साइट लन्च गरेको छ, तपाईँलाई यसमा चाहिँ के छ तपाईँको भनाइ चाहिँ?
इ कमर्समा अब गर्नुपर्ने चिज नै यही हो होइन। हामीहरू त्यसमा एडेड भएर चाहिँ म यो प्रोग्रामभन्दा पछाडि म विक्रमजीसँग तपाईँसँग कुरा गर्न खोज्दैछु, कसरी हामी त्यसमा चाहिँ इनपुट भएर बिल्डअप भएर आउन सक्छौँ। भोलि अब भनेकै अनलाइन नै हो, अबको मिडिया भनेकै अनलाइन मिडिया हो। त्यसैले गर्दाखेरि त्यसमा हामीलाई कसरी समाहित गर्न सकिन्छ भन्ने कुरा मैले मनन गरिसकेँ। अब यसरी वान टु वान गरेर बिजनेस गर्न सकिँदैन, अब कलेक्टिभ फर्ममा चाहिँ डिजिटलाइज भएर जानुपर्छ। त्यसको लागि तपाईँहरूले सप्लायर, म्यानुफ्याक्चरर र कस्टमर र सप्लायरलाई त्यही ब्रिज भनेकै त्यही हो। तपाईँहरूले बिचमा बसेर एकापट्टि सप्लायरलाई राख्नु पर्यो, एकापट्टि ठुलो मास चाहिँ कस्टमरलाई राख्नु पर्यो। यो चिज गरिदिन सक्नुभयो भने बेटर हुन्थ्यो।
बालकृष्णजी, यही प्रश्न मैले तपाईँलाई सोधेँ। अब लास्टमा जाँदा जाँदै केही तपाईँलाई भन्न मन लागेको कुरा छन् भने र यो इ कमर्सको साइटको कुरा पनि मैले तपाईँलाई जोडेँ, प्लिज।
इ कमर्स त अब दिनेश सरले पनि भनिहाल्नुभयो, अहिले कस्टमरको ध्यान पनि इ कमर्स नेपालमा सुरु भएको त धेरै नै भइसक्यो, तर फोटोग्राफीमा धेरै नै कम छ इ कमर्स साइटहरू। फोटोग्राफीसँग रिलेटेड सामान हामीले अनलाइन खोज्यौँ भने पाउन, नेपालमा पाउन चाहिँ बाहिरतिर चाहिँ प्रशस्तै भेटिन्छ, बाहिरतिर चाहिँ नेपालमा पाउन गाह्रै छ अझसम्म। प्रत्यक्ष पसल नै चाहँदै हिँड्नुपर्ने अवस्था छ अझै पनि फोटोग्राफी सामानहरू। यसमा चाहिँ फोटो पसलले जुन प्रयास गरिरहेको छ यसमा सफल होस् र अझ एकदम एडभान्स भएर फोटो पसल इ कमर्समा जानु चाहिँ अति नै आवश्यक छ मेरो विचारमा चाहिँ।
फोटो पसलको आजको कुराकानी हेरेर बसिरहनुभएका सम्पूर्ण फोटोग्राफर साथी र जनमानसलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र कृपया अब जाँदा जाँदै म फेरि पनि तपाईँहरूलाई भने युट्युबमा सब्सक्राइब गरिदिनुहोस्, फेसबुक पेजमा लाइक र कमेन्ट तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोस् र सर सल्लाह सुझाव छ भने हामीलाई दिनुहोस्। हामी यही कामना गर्दछौँ कि तपाईँहरूको आजको रात शुभ बितोस् र आगामी दिनहरू तपाईँहरूको सफलताका साथ बितोस् र कोरोना भाइरससँग जोगिएर सुरक्षित रहेर यसमा अपनाउने कुरा सम्पूर्ण कुराहरू अपनाएर तपाईँहरू सुरक्षित रहनुहोस् भन्ने म आग्रह गर्दछु। र आजको अतिथि दिनेश राज अर्याल, फोटो कन्सर्नका सिइओ र बालकृष्ण श्रेष्ठज्यू, भूतपूर्व फोटोग्राफर, काठमाडौँ फोटोग्राफर सङ्घका अध्यक्ष र उहाँ आफ्नै ल्याब पनि सञ्चालन गर्नुहुन्छ र आफ्नै फोटो स्टुडियो पनि सञ्चालन गरिबस्नु भएको छ। यदि तपाईँहरू उहाँसँग अझै पनि अरू क्वेसन केही छ, उहाँसँग जिज्ञासा छ भने फेरि पनि फोटो पसलमा मेसेज गरेर हामीलाई उहाँहरूप्रति राख्ने जिज्ञासाहरू हामी थ्रुबाट तपाईँहरू जान सक्नुहुन्छ, नभए उहाँहरूलाई नि तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रममा हामीलाई 1 घन्टाभन्दा बढी समय तपाईँहरूले साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। सुपर डिजिटल कलर ल्याब बानेश्वरलाई धेरै धेरै धन्यवाद। वेडिङ काठमाडौँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि फोटो पसललाई यसरी नै हामी फोटोग्राफर व्यावसायिक फोटोग्राफर साथीहरूमा जानको लागि र फोटोग्राफर साथीहरूमा जानको लागि यसरी नै हामीलाई सुपर डिजिटल र वेडिङ काठमाडौँले जस्तै सहयोग गर्ने हातहरू पनि अगाडि बढुन् भन्ने म शुभकामना के अरे आग्रह गर्न चाहन्छु र म दुवै सहयोगी साथीहरूलाई पनि र दुवै सहयोगी संस्थाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमबाट बिदा हुन्छु म योगेन्द्र जङ बस्नेत। हस् त, धन्यवाद।
हस्, धन्यवाद।